सबैले थाहा पाउनुपर्छ त। अनि भोलि बिहान चाहिन्छ त सबैले। भोलि बिहान मैले मेरो नातिकामा भन्नुपर्ने हुन्छ होइन, सबैजना सेयर गर्नुपर्ने हुन्छ, बुझ्नु
माइबाबुलाई टोपी ल्याउनु पर्ने, दिदीले गाडी जानु।
अहिलेसम्म। दुध नउठी कमला कमला उल्ला पल्ला धारा बसिराखेको छ।
नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Sai YouTube च्यानलमा। म हुँ कमला। यति बेला म मेरो फुपूसँग छु अनि मेरो घरको फुपू हो, जहाँ अहिले मैले फर्स्ट चान्स भइरहँदाखेरि फुपू अलिकति एजेड फुपू भनौँ न, सबैभन्दा ठुलो फुपूलाई भेटिरहँदाखेरि म आफू एकदमै खुसी छु। र फुपूसँग बसिसके पछाडि मैले धेरै कुराहरू जाने र बुझेँ पनि, किनभने मैले एक रात मेरो फुपूसँग बिताएँ हिजो। अनि फुपूसँग बसिरहँदाखेरि जस्तो मैले त्यो इतिहासहरू, मेरो घरको जुन इतिहास थियो त्यो इतिहास मैले जान्न पाएँ, बुझ्न पाएँ। जस्तो को मान्छे चाहिँ आउनु भएको थियो घरमा पहिले, सबैभन्दा पहिला को हुनुहुन्थ्यो, जस्तो थोरै थोरै कुरा मैले आफ्नो ससुराबाट पनि थाहा पाएको थिएँ र सँगसँगै मेरो फुपूबाट पनि पाएँ। र त्यो सँगसँगै म अझ पनि, किनभने मेरो सम्झना रहोस् होइन, म मात्रै नभएर पनि मेरो फुपूबाट युगौँ युगौँसम्म यो बोली मेरो फुपूको चाहिँ सुनिराखौँ, किनभने अहिले एउटा अवसर भनौँ न, एउटा चाहिँ समयले जुराएको एउटा समयमा मैले आफ्नै फुपूको भोइसबाट राख्छु भनेर मैले चाहिँ यो भिडियो बनाएको छु। र कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। यो चाहिँ मेरो पुस्ताको समेत नामहरू उहाँ चाहिँ भन्नुहुनेछ र सबैको बारेमा फुपूहरूले बताइदिनु हुनेछ, को हाम्रो घरमा सबैभन्दा पहिला चाहिँ नाउ को आउनु भएको थियो र नाउका कतिवटा छोराछोरी छन् र अहिले के कसरीकन अगाडि बढिराखेका छन् भन्ने कुराहरू फुपू बताइदिनु हुनेछ। तपाईँहरू सबै चाहिँ फुपूको त्यो बोली नै सुन्न सक्नुहुनेछ। ल अब सुरु गर्छु। ल फुपू, हाम्रो घरमा सबैभन्दा पहिला जुजुवा होइन को आउनु भएको थियो, जसको कारणले गर्दाखेरि को आउनु भएको थियो?
खोइ
जस्तो हजुर सबैभन्दा पहिला हाम्रो नाउँमा आउने भनेको हजुरले त्यो भुवन साई हो, भुवन साई होइन?
भुवन साई ओ भुवन भुवन।
भुवन साई। अनि भुवन साईको दुईटा छोरा भयो भन्नुभयो होइन? दुईटा छोराको नाम के के भन्नुभएको थियो?
जेठा छोरा नाउँ मन्दिर साई, कान्छा छोरा नाउँ कालु साई।
अनि कालु साईबाट कति छोरा जन्मिएको हुनुहुन्थ्यो?
कालु साईबाट 6 5 छोरा, कालु साईबाट 5 छोरा 6 छोरी।
हजुर।
अनि मन्दिर साईबाट रत्न साईसँग एक छोरा, अनि अर्को लक्ष्मी साईसँग एक छोरा, ओ दुईटी स्वास्नीसँग एक छोरा।
हजुर।
भए हो कालु साईका दुई स्वास्नीबाट 5 छोरा।
हो, पाँचवटा छोरा हुनुहुन्छ। अनि उहाँहरूको नाम को को, जेठो चाहिँ को हुनुहुन्छ उहाँको नामहरू के के हो उहाँको?
कान्छा बाजेका छोराको
हजुर।
तारे दम आफ्नो सुनेको।
हजुर हजुर।
इमान घर्रा अनि लाले त्यही हुन्।
ए अनि जेठोको नाम चन्द्र साई भनेको कान्छो होइसिन्छ होइन?
चन्द्र साई त उइका तारे साईका छोरा।
हजुर। ए मैले त सोचिरहेको थिएँ उहाँ त कान्छो कि जस्तो लागिरहेको थियो। जस्तो चारवटा कुरा भन्नुभयो होइन, एउटाको नाम तारे बहादुर साई, अनि दोस्रो नाम इनाम साई, अनि तेस्रो नाम घर्रा साई, अनि चौथो नाम लालबहादुर साई, अनि अर्को
ओ दम्सी।
दम्सी साई। ओ ल, पाँचवटा भाइ हुनुहुने रहेछ उहाँमा त होइन। त्यसपछि अब उहाँ चाहिँ कालु साईको छोराहरू हुनुभयो। त्यस पछाडि अब मन्द साईको चाहिँ छोराहरू चाहिँ
त्यही दुई, एक कान्छा बुवा एक बुवा।
ए भनेपछि कान्छा बुवाको नाम बहादुर साई, अनि हजुरको बुवाको नाम जेठा बुवाको नाम चाहिँ जेठो मेरो चाहिँ जिजु बुवाको नाम पुरे साई उहाँ हो। ए त्यसपछि उहाँबाट फेरि पुरे साईबाट एकजना जन्मिनु भयो, उहाँको नाम जगत साई, जगतजङ साई होइन त? हो। अनि त्यस पछाडि अनि बखत साईको छोराहरू कति? चार, तिनवटा होइन त? अनि तिनवटामा जेठोको नाम
जेठा
झक्क भन्नुभयो कि झनक साई, जेठाको नाम झनक साई, अनि माइलाको नाम धनबहादुर।